37 वर्षमा 37 सेकेन्ड पनि खटपट भएको छैन। शालीन भद्र हुनुहुन्छ, कोमल हुनुहुन्छ। उहाँको आँखामा आँसु सर्वाधिक मात्रामा आइ नै हाल्छ। मैले त उहाँलाई बोल्ने भगवानको रूपमा हेर्ने गरेको छु। जति यो ट्याकट्याक गरेर तपाईँलाई माथि लेखेर पठाएको छ यो पृथ्वीमा, त्यति अत्यन्तै सुगम र अत्यन्तै कला र संस्कृतिप्रति डिभोट भएर बाँच्न सकोस्।
छोरा भनेको त यस्तो हुनुपर्छ, किनभने विदेशी मोहमा परेर छोराहरूले छोडेको धेरै देखेको छु। मन मस्तिष्क र मुटुमा बास बसेका यी मह सधैँ सधैँ हाम्रो हुन्, मेरो कसैको पनि नहुन्। कति कुराहरू पहिला पहिला भनिने कुराहरूको उदाहरण नै मदन दाई हुनुहुन्छ। म अधुरो लाग्छ, आउनै पर्छ कि होइन मिस, त्यस्तो हुन्छ। उहाँको मेहनतसँग हामी जिरो नै हुन्छौँ, किनभने हामी त्यो लेभलमा हाम्रा धेरै बहानाहरू हुन्छ, हाम्रा धेरै गुनासा हुन्छन्।
त्यो आफू मात्र एक्टिभ होइन, मलाई सुद्धा एक्टिभ बनाइरहनुहुन्छ कि। हाम्रो बाको चाहिँ एकदमै त्यो एउटा एनर्जी लेभल एकदम कडै छ।
पार्किन्सन भनेको गाह्रो रोग हो, यसलाई मैले धेरै पेलिरहेको छु। पेलेको एक दिन यसले मलाई पेल्छ, मलाई थाहा छ। कुरा काट्यो भने गीत पनि लेखेको थिएँ यमनले अमेरिकाबाट, दाइले यस्तो एउटा गीत लेख्नु पाए हुन्थ्यो भन्यो। मनमा पापको प पनि भगवान मलाई न देऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई न देऊ। दुःखका दिन ऋणमाथि ऋण बनि नआऊ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आऊ बाबा, शान्ति बोकेर आऊ। जिन्दगी एब्स्ट्र्याक्ट आर्ट जस्तो भन्छु, जे सोच्दैन भने जिन्दगी। देउता पनि कहिले मर्दैन, राक्षस पनि कहिले मर्दैन। राक्षसलाई मार्न सकिँदैन। राक्षस हाम्रो मनको भित्र, मेरो मनको भित्रको राक्षस म मरेपछि पनि मर्छ। यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस। मनको राक्षस शान्त गर्न जगाऊ मनको ईश्वर, हेर्न जगाऊ मनको ईश्वर। तर आफूले सबैलाई सम्झे, आफूले सम्झ्यो भने सबैले आफूले सम्झिँदैन। त्यो गलत अपराधीलाई चाहिँ सजाय हुन्छ, लान्छना भनेको अस्थायी हुन्छ, केही भ्रममा परेर लान्छना त्यो हराउँछ। गलत काम गरेको छैन जिन्दगीमा, मनमा पाप उठ्छ, त्यही पापको प पनि नआओस् भनेर मैले भजन लेखेको हुँ। उमेरले पनि अब 75 पुगिसकेँ, गाह्रो छ। 75 त केही पनि होइन, जिन्दगीभर बाँचुन्जेलको सक्रियताले मरणोपरान्त पनि त्यो सक्रियताको त्यो ह्याङ भइरहेको हुन्छ।
ती आदरणीय पूजनीय ढोगनीय मेरो श्रेय दाई मदन दाईसँग, यानि कि महासञ्चारसँग म सहकार्य गरेको लगभग 37 वर्ष भयो। 37 वर्षमा 37 सेकेन्ड पनि खटपट भएको छैन। त्यो अलिकति खटपट नपर्नुमा महासञ्चारको 50% भन्दा माथि, अरू बाँकी चाहिँ मेरो पक्षबाट पनि हुनुपर्छ। र उहाँ जस्तो एउटा मूर्धन्य, राष्ट्रलाई, राष्ट्रप्रतिको चिन्ता गर्ने, राष्ट्रलाई माया, कला र संस्कृतिलाई माया गर्ने, आफ्नो पेसाप्रतिको इमान्दारिता गर्ने यस्तो एउटा मूर्धन्य मान्छे सहकार्य पाएँ। होइन भने म मेरो लाइफको बाटो बिग्रिन सक्थ्यो। म अलिकति मात्तिने पात्तिने खालको मान्छे थिएँ। त्यो मात्तिने र पात्तिने खालको मान्छेलाई उहाँहरूको लिगबाट हिँडेपछि म दायाँ बायाँको लिगमा जाने शुभ अवसर प्राप्त भएन मलाई। त्यसको मेरो जीवनको यात्रालाई पनि एउटा सुचारू रूपले एकदमै राम्रो मिठो गन्तव्यसम्म पुर्याइदिन सक्नुहुने महासञ्चारका महमध्येका एउटा श्रद्धेय दाजु मदन दाईसँग सहकार्य गर्ने शुभ अवसर पाएको छु। अब तपाईँले सोधिहाल्नुहुन्छ, तपाईँले सोध्नै नपरेको सबै भनिदिन्छु म।
अवश्य।
अत्यन्तै शालीन भद्र, मैले त सबैभन्दा बढी नजिकबाट चिनेको उहाँको परिवार, त्यसपछि चिनेको म हुन्छु होला, हामी गौरी दाई हामी हुन्छौँ। यो बकैदा यो ढिट गरेर भन्न सकिने कुरा। जति यो ट्याकट्याक गरेर तपाईँलाई माथि लेखेर पठाएको छ यो पृथ्वीमा, त्यति अत्यन्तै सुगम र अत्यन्तै कला र संस्कृतिप्रति डिभोट भएर बाँच्न सकोस्। तपाईँको अहिले 100मा 75, उहाँले अघि नै एकजना आदरणीयज्यूले भन्नुभयो 75 भनेर, 75 वर्ष पुरा पुगेर 76मा लाग्नुभयो आजबाट। यो पुण्य तिथिको दिन जन्मिनु भएको छ। हामी हिन्दू धर्महरूले, उनी सम्पूर्ण धर्मलाई म रेस्पेक्ट गर्छु, तर हिन्दू धर्म म मान्ने भएको कारणले अब हिन्दू धर्मको अतिथि भनेको चाहिँ शिव र पार्वतीको बिहा गर्ने दिन। आज कसैले बिहा गर्नु पऱ्यो भने लगन सगन हेर्नु पनि पर्दैन, मजाले त्यो जुर्ने दिन, यस्तो पवित्र दिनमा बुवा आमाले तपाईँलाई जन्माइदिनु भयो दाइ, तपाईँ यो पृथ्वीमा जन्मनु नै हाम्रो लागि पनि धेरै ठुलो आशीर्वाद र सद्भाव हामीले पाउनु हो। र जति बाँचिन्छ कला र संस्कृतिप्रति तपाईँको कलम र क्रिएटिभ रिक्रिएसन गर्न सकोस्। अझ पनि भोइस, तपाईँको भोइस 75 छैन दाइ, अघि नै भनेको छ 57, 57 पनि होइन 52, किनकि स्वर भाँसिएको छैन, स्वरले थर्किएको छैन, माइकभरिको भोइस आएर गीत गाउनु भएको छ, अहिले देखिहाल्नुहुन्छ। र अभिनयमा पनि अब्बल अहिले भर्खरै हाम्रो दिपक भाइहरूको फिल्ममा आज भोलि नै भर्खरै 10-12 दिन भयो दुई दुईवटा फिल्ममा काम गरिरहनु भएको छ। जति बाँच्नुहुन्छ, जति काम गर्नुहुन्छ, यो पृथ्वीमा रहनुहुन्छ, त्यति नै कला र संस्कृतिमा जानुहोस्। त्यो कानले पुग्दैन, त्यो कानले जहिले पनि शुभ समाचार मात्रै सुनोस्, त्यो ओठले त्यो मुखले जहिले पनि मिठो मात्रै खाओस्, सबै खाएको पचोस्। यति भन्दै फेरि पनि दाइलाई म चारो मल शिर झुकाएर ह्याप्पी बर्थडे भन्न चाहन्छु दाइ। जय होस्।
काम मञ्च पनि सेयर गरेँ, स्क्रिन पनि सेयर गरेँ, भिडियो म्युजिकहरू पनि गरेँ मैले। त्योभन्दा पनि एउटा फलेको रुख जहिले पनि झुकेको हुन्छ, वृक्ष। कति कुराहरू पहिला पहिला भनिने कुराहरूको उदाहरण नै मदन दाई हुनुहुन्छ। उहाँलाई हामीले शब्दले सिँगार्न सक्दैनौँ, उहाँको अगाडि हामी शून्य नै हुन्छौँ, उहाँको मेहनतसँग हामी जिरो नै हुन्छौँ। किनभने हामी त्यो लेभलमा हाम्रा धेरै बहानाहरू हुन्छ, हाम्रा धेरै गुनासा हुन्छन्, धेरै गाह्रो हुन्छ। त्यो विश्वास उहाँहरूले कमाउनु भएको छ। म मात्रै भन्न मन लाग्दैन, म ह आइहाल्छ, किनभने म अधुरो लाग्छ, ह आउनै पर्छ कि होइन मिस? त्यस्तो हुन्छ। अब कति सङ्गत गरेँ, कति के गरेँ, के गर्न मन लाग्छ, थुप्रै हिसाब किताब होला। म हिसाबको टिचर होइन, म डान्स सिकाउँछु बरु, होइन? तर यति भन्न मन लाग्छ, यदि ईश्वरले हेरेका छन् भने, सुनेका छन् भने, महलाई मह जस्तै स्वस्थकर सबैले ग्रहण गर्ने बनाइदिउन् र सधैँ सधैँको मन मस्तिष्क र मुटुमा बास बसेका यी मह सधैँ सधैँ हाम्रो हुन्, मेरो कसैको पनि नहुन्, हाम्रो हुन्। त्यही हाम्रो महलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। र यमन स्याबास, छोरा भनेको त यस्तो हुनुपर्छ, किनभने विदेशी मोहमा परेर छोराहरूले छोडेको धेरै देखेको छु, तर विदेश छोडेर आमा र बाउलाई स्याहार्नलाई आउने छोरा बुहारी, बुहारीहरू मान्दैनन् भन्छन् नि, तर रिङ्कुलाई देखेर कसले भन्छ मान्दैन भनेर। रिङ्कु त छोरी हो कि, छोरी हुन सक्छ नि बुहारी।
ड्याडीले मलाई गीतहरू दिइरहनुहुन्छ कि ल बाबु यसमा लय राख त, यो कस्तो हुन्छ हेर त गरिरहनुहुन्छ। ड्याडीले मलाई त्यो आफू मात्र एक्टिभ होइन, मलाई सुद्धा एक्टिभ बनाइरहनुहुन्छ कि। हाम्रो बाको चाहिँ एकदमै त्यो एउटा एनर्जी लेभल एकदम कडै छ। केही कुरा गर्नु खोज्यो भनौँ न, विशेष गरी आर्टको चिजहरूमा केही गर्नु खोज्यो भने यो गरेर घोकर ठ्याक ल्याएर गराएर नसकेसम्म त्यो गरागरै गरिरहनुहुन्छ, किनभने त्यो उहाँमा त्यो भित्र छ नि त, नसकेसम्म गरिरहनु पर्ने हुटुटी के भन्नु त्यस्तो। अनि त्यो चिजले गर्दा म पनि अलिअलि त्यस्तोमा इन्ट्रेस्ट हुँदै गर्दै गर्दै गरेको र उहाँले त्यो यो ड्याडले गीत बनाएको चिजलाई मैले लय राखेर पछि यो लय राखे पनि कति धेरै वर्ष भइसक्यो, रेकर्ड चाहिँ नि अस्ति भर्खरै 1-1.5-2 वर्ष मात्र भयो होला, त्यस्तो धेरै भएको छैन। अनि हाम्रो यो गीतमा कम्पोज मैले गरेको भएँ, अनि हाम्रो कुशल भाइले चाहिँ नि एरेन्ज गर्नुभएको छ। तपाईँहरूले सबैले अन्त अघि नै उठेर सबैलाई नमस्ते गरिसक्नु भयो, एकछिन फेरि उठिदिनु नि त, के छ र एक्सर्साइजै हुन्छ, के भन्नु छ त यो?
खोलाबारी खोलापारी पिपल र बर हावा चल्यो पात हर्यो माया वर भनेर लेखेँ। हे भगवान् खल्तीको घाउ जस्तो गीतहरू पनि लेखेँ। कुरा काट्यो भन्ने गीत पनि लेखेँ। चाहिँ यमनले अमेरिकाबाट दाइले यस्तो एउटा गीत लेख्नु पाए हुन्थ्यो भन्यो। कस्तो भनेको नेपालीहरू जहाँ कुरा काटिरहेको हुन्छ, जहाँ पनि खान्छ बाहिर आएर कुरा काटिरहेको हुन्छ। मेरो दिमागमा पनि उसले लेख्छु भनेको थियो, मेरो दिमागमा मलाई लेख्न मन लाग्यो, उसले यो कुरा गर्यो, उसले उसको कुरा गर्यो भने लेखेँ। पछि सबै पुरा गरेर देखाउने छक्क पऱ्यो, दाइले पनि लेखेको थियो, मैले लेख्छु भनेको थिएँ। पछि ल्याइहालेँ, त्यो पनि मजा भयो, राम्रो भयो। अनि भजन लेख्न मन लाग्यो मलाई, भजन भजन लेख्नु मलाई भजनमा चाहिँ अब प्राय भजनहरूमा दर्शन देऊ भगवान्, मेरो दुःखबाट पार गरिदेऊ, तिमी यस्तो त्रिशूलधारी, चक्रधारी, शङ्खधारी यसो देखेको भजन हुन्छ। मैले चाहिँ फरक किसिमले लेख्नु मन लाग्यो अनि लेखेँ, मनमा पापको प पनि भगवान् मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ भनौँ। मजा लाग्यो मलाई। त्यही गीतलाई पुरा गरेँ मैले। जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ, कुमार्गबाट लुकी छिप होइन सुमार्गबाट आओ, कुमार्गबाट लुकी छिप होइन सुमार्गबाट आओ, सुमार्गबाटै सबको सामु इज्जत बोकेर आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ। मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, रुवाई रुवाई पैसा लिएको हुन्छ कोही कोहीले। मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, बरु कम आओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ। अर्को अन्तरमा पसिनाबाट बग्दै आओ, पसिनाबाट बग्दै आओ, सिपबाट आओ, इमान्दारीको ज्योति छर्दै सुख बोकेर आओ, दुःखका दिन ऋणमाथि ऋण बनिन आओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ बाबा, शान्ति बोकेर आओ। यो हाम्रो मनमा त्यो राक्षस पनि छ, देउता पनि छ। राक्षस देउता पनि कहिले मर्दैन, राक्षस पनि कहिले मर्दैन। राक्षसलाई मार्न सकिँदैन। राक्षस हाम्रो मनको भित्र, मेरो मनको भित्रको राक्षस म मरेपछि पनि मर्छ, तर अरूको राक्षस त बसिरहन्छ अरू मनमा, कहिले मर्दैन। त्यो राक्षसलाई मार भनेको थिएँ मैले, उसलाई शान्त गर भनेर लेखेको थिएँ भने। अहिले यहाँ मान्छे कम छौँ तर क्यामेरा धेरै छ। क्यामेरा धेरै भने एउटा एउटा क्यामेरामा 10-10 करोड दर्शक हेरिरहेको हुन्छ। धेरै मान्छेहरू छन् यहाँ, धेरै दर्शक छन्। मैले यो अघि धेरै प्रशंसा भयो मेरो, धेरै प्रशंसा भएर एकदम गाह्रो भयो। बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ। अर्को अन्तरमा पसिनाबाट बग्दै आओ, पसिनाबाट बग्दै आओ, सिपबाट आओ, इमान्दारीको ज्योति छर्दै सुख बोकेर आओ, दुःखका दिन ऋणमाथि ऋण बनिन आओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ बाबा, शान्ति बोकेर आओ। यो हाम्रो मनमा त्यो राक्षस पनि छ, देउता पनि छ। राक्षस देउता पनि कहिले मर्दैन, राक्षस पनि कहिले मर्दैन। राक्षसलाई मार्न सकिँदैन। राक्षस हाम्रो मनको भित्र, मेरो मनको भित्रको राक्षस म मरेपछि पनि मर्छ, तर अरूको राक्षस त बसिरहन्छ अरू मनमा, कहिले मर्दैन। त्यो राक्षसलाई मार भनेको थिएँ मैले, उसलाई शान्त गर भनेर लेखेको थिएँ भने। यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, मनको राक्षस शान्त गर्न जगाऊ मनको ईश्वर, हेर्न जगाऊ मनको ईश्वर। सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न, सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न, सक्दछ तर ऊ असुर बनेर जगत विनाशै गर्न, विनाश होइन विकास गर्न र यही हो मानव कर्म। यही मनभित्र बस्दछ राम, यही मनभित्र छ रावण, मनको रावण शान्त गर्न र जगाऊ मनको राम, हेर्न र जगाऊ मनको राम। र सबै धर्मलाई सम्मान गर्छु, सबै धर्मावलम्बीलाई सम्मान गर्दछु। सबै मानिसहरूलाई मैले आफ्नो परिवार सम्झेको छु, आफ्नो परिवारको सदस्य सम्झेको छु संसारभरिको नेपालीहरूलाई। तर आफूले सबैलाई सम्झे, आफ्नो सम्झ्यो भने सबैले आफूले सम्झिँदैन। त्यो यो परापूर्व कालदेखि चलन हो। हजारौँ वर्ष अगाडिदेखि बुद्धलाई कुरा काटेको छ, रामचन्द्रलाई कुरा काटेको छ, कृष्णलाई कुरा काटेको छ, सबैलाई कुरा काटेको। यो चाहिँ यो चलन हो, यो मानव सभ्यताको स्वभाव हो। यो हामीले पनि सबैलाई आफूले सम्झिनु, सबैले आफूले नसम्झिकन गाली गलौज लाञ्छनाहरू पनि सुनेको छु। त्यो लाञ्छना लाञ्छना मात्र हो। त्यो लाञ्छना भनेको गलत अपराधीलाई चाहिँ सजाय हुन्छ, लाञ्छना भनेको अस्थायी हुन्छ, केही भ्रममा परेर लाञ्छना त्यो हराउँछ। तर त्यो लाञ्छनालाई पनि जे गरे सबैले हाम्रो आफ्नै परिवार सम्झेको छ। उहाँहरूले हामीले लाञ्छना लाओस्, गाली गरोस्, आफ्नै दाजुभाइ हुन् उहाँहरू। उहाँले नबुझ्यो भने केही भएन, त्यसमा संयम त्यसलाई स्वीकार गरेको छु, त्यसलाई समझदारी देख्छु मैले। जिन्दगीमा गलत काम गरेको छैन जिन्दगीमा।
मनमा पाप उठ्छ, त्यही पापको पनि नआओस् भनेर मैले भजन लेखेको हुँ। राम्रो राम्रो काम, राम्रो कामहरू छानी छानी गरेको छु, नराम्रो काम कहिले गरेको छैन। युएसएडको कुरामा पनि जस्तो युएसएड म जन्मेको 1950मा जन्मेको हुँ, 2007 साल 1950मा जन्मेको हुँ। म जन्मेर एक वर्षपछि 1951मा युएसएडले नेपाललाई सडक बनाउनुको लागि यो विफर उन्मूलन, औलो उन्मूलन, पोलियो उन्मूलन, पोलियो उन्मूलनको हामी त इन्टरनेसनल उसमा सद्भाव राजदूतमा पनि छौँ। आफूले राम्रो काम गर्नु, नराम्रो काम लान्छ भने चाहिँ आउँछ, अस्थायी हुन्छ। त्यो परापूर्व कालदेखि चलिआएको हो। हामी ढुक्क छौँ। जे होस् नराम्रो काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन, हामी खुसी छौँ। तर त्यो नराम्रो काम नराम्रो कहिले सुनेको थिएन, एकछिन सुन्दाखेरि हामीलाई धेरै चित्त दुख्यो, रिस उठेन, रिस उठेन, रिसाउन खोज्दा पनि रिस उठेन, रिसाउन खोज्दा रिसै उठेन, के गर्नु, रिस नउठेपछि के गर्नु, रिसाउनु के कसरी रिसाउने, चित्त दुख्यो, हामी कस्तो नसम्झेको यति पनि भनेर है। त्यो पनि अब त्यसलाई पनि हामीले व्यवस्था गरेको छैन, हामीले त्यसलाई जितिसकेका छौँ, मनमा नै जितिसकेका छौँ। अब सबै ठिक छ, सबै ठिक छ। अब उमेरले पनि अब 75 पुगिसकेँ, गाह्रो छ। 75 त केही पनि होइन। म एकजना 89 वर्षको मान्छेले कति वर्ष पुग्नुभयो भनेर सोधेको, 75 भने भर्खर भनेको होइन, उहाँको लागि त भर्खरै भयो, म त सानो वर्ष हो, भर्खर भने अँ भर्खर भने। अब मलाई पार्किन्सनले चाहिँ दुःख दिएको छ। पार्किन्सनले मलाई त्यो अहिले शरीर त मोटरसाइकल जस्तो लाग्छ कहिले आफ्नो शरीर। खुल्ला ठाउँमा त्यो ठुलो पाइला, पहिलो पाइला ठुलो भयो भने पुरो हिँड्न सक्छु म, दौडिन पनि सक्छु। पहिलो पाइला सानो भयो भने अर्को पाइला झन् सानो हुन्छ, अनि खुट्टा भाइब्रेट हुन्छ, गाह्रो छ। तर पहिलो पाइला ठुलो भयो भने चाहिँ मोटरसाइकल चलाएर पुरो दौडिन सक्छु। यसलाई ब्यालेन्स गरिरहेको छु मैले। पार्किन्सन भनेको गाह्रो रोग हो, यसलाई मैले धेरै पेलिरहेको छु। पेलेको एक दिन यसले मलाई पेल्छ, मलाई थाहा छ, तर मैले पेल्न सकौँ यसलाई पेलिरहेको छु। काम गरेको छु। अस्ति भर्खर हाम्रो दीपक भाइको, दीपक आचार्य भाइले बनाउनु भएको परान भन्ने फिल्म साह्रै राम्रो स्क्रिप्ट छ उहाँको स्क्रिप्ट, एकदम त्यो साहित्यिक शब्दहरू, साहित्यिक दृश्यहरू, यति उच्चस्तरीय स्क्रिप्ट छ उहाँको। त्यसमा खेल्यौँ हामी त्यहाँ धनकुटाभन्दा माथि, हिलेभन्दा पनि माथि सिधुवा भन्ने गाउँमा त्यहाँ प्रोग्राम गऱ्यौँ, त्यहाँ राम्रो भयो, त्यहाँ पनि खेल्यौँ। अब त्यहाँनिर तुलसी घिमिरेजीले पहाड भन्ने फिल्म बनाउनु भएको छ। म त 1.5 महिना बसेर आएँ उता, गोर्खामा सुटिङ भएको थियो, काम गरिरहेको छु। मैले एउटा अर्को पनि भजन लेखेको थिएँ, काम भनेको देउता भन्थे, भजन लेख्न मन लाग्छ कहिले, काम भनेको देउता भन्थे, देउतै रहेछ काम, काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम भनेर। यस्तै लेख्न आयो भने लेख्ने गर्नेछु, चुप लगाएर बस्दिनँ। जिन्दगी भनेको के हो दाइ भनेर प्रश्न गरिरहेको हुन्छ पत्रकारहरूमा, जर्नलिस्टहरूले। जिन्दगी भनेको के हो, के हो? जिन्दगी भनेको जिन्दगी हो भन्छु। कहिले जिन्दगी भनेको जन्मेर मृत्यु हुनु अगाडिको बिचको पिरियड हो भनेर भन्छु। कहिले जिन्दगी एब्स्ट्र्याक्ट आर्ट जस्तो भन्छु, जे सोच्दैन भने जिन्दगी। कहिले जिन्दगीलाई पानीसँग जान्छु, कहिले फुलसँग जान्छु, कहिले मैनबुटीसँग जान्छु। सबै हो जिन्दगी भनेको। जिन्दगी भनेको सक्रियता हो मेन कुरा। सक्रियता, सक्रिय हुन्जेल जिन्दगी हुन्छ, सक्रियता निष्क्रिय भयो भने त्यो जिन्दगी हुँदैन। तर आर्ट फिल्ड भनेको यस्तो बलियो क्षेत्र रहेछ, जिन्दगीभर बाँचुन्जेलको सक्रियताले मरणोपरान्त पनि त्यो सक्रियताको त्यो ह्याङ भइरहेको हुन्छ। त्यो ह्याङ बढी बढाउनको लागि हामीले यो सक्रियता निरन्तरता गर्नुपर्छ, यसमा लागिरहनुपर्छ, लागिरहनेछौँ, लागिरहनेछु। मेरो छोराहरू आएर भगवान् जस्तो भएको छ, मेरो छोरा बुहारीहरू यिनीहरू आएर मलाई एक्लो हुनु पाएन, मन कुरा गर्ने ठाउँ पायो। छोरी पनि दिनको एकचोटि फोन गरिरहन्छ। अहिले फेरि पहिला पनि आएर 8 महिना बसेर गयो, फेरि 10 महिना बसेर गयो, अब यसपालि फेरि आउँदैछ केही हप्ताको लागि आइरहन्छ उनीहरू। मलाई सब ठिक छ, यहाँहरूले मेरो चिन्ता लिनु पर्दैन, यहाँले सम्मान पनि गर्नु पऱ्यो मलाई। म सम्मान भनेको हेलो के छ मन सन्चै हुनुहुन्छ भन्यो भने त्यो जस्तो सम्मान मलाई केही छैन।
यो सम्मान त मैले एकदम पाइरहेको छु। यो सम्मान सधैँ पाइरहँ यहाँहरूबाट, यहाँहरूको माया पाइरहँ। यही हो सबै क्यामेराबाट भर्चुअल हेर्ने हुनेहरूलाई पनि अनुरोध छ, यहाँलाई धेरै धेरै माया, धेरै धेरै माया गर्न चाहन्छु। Thank you very much.